औषधिहरू हामीसँग केही पनि थिएन। अनि औषधिहरूको लागि हामीलाई फार्मास्युटिकल कम्पनी अपुनको विप्लव अधिकारी सर लगायतको सरहरूले, Quest pharmaceutical, Asian pharmaceutical, Magnus pharmaceutical लगायतको सरहरूले एकदम साथ दिनुभयो। एप्पल लगायतको इनोभेटिभ फार्मास्युटिकल लगायतको सरहरूले सहयोग गर्नुभयो। बिहान हामीले औषधि यति लिएर आउँथ्यौँ, दिउँसोसम्म सकिन्थ्यो, साँझ हुँदा फेरि कहाँबाट ल्याउने भन्ने हुन्थ्यो। ग्यास्ट्रिकको औषधि, पेनकिलरहरू हामीसँग धेरै नै कमी हुन्थ्यो। यहाँ आएर धेरैजनाको हामी चाहिँ अब सुगर चेक गर्दै भन्दै आउनुहुन्थ्यो। सुगरको हामीले 300-400वटा स्ट्रिपहरू बोकेर आउँथ्यो, सुगरको स्ट्रिपहरू सकिन्थ्यो। त्यसपछि हामीले चाहिँ सुगर पनि टेस्ट गर्न पाए राम्रो हुन्थ्यो, किन भन्दा गर्मी हुन्छ। अझ योभन्दा अगाडि मैले तराईमा गरेको थिएँ, बोलबममा। त्यहाँ चाहिँ के हुन्थ्यो भन्दाखेरि सोमबारको दिन, शनिबारको दिन तराईको ठाउँ, गर्मी ठाउँ, हरेक दिन 12देखि 15जना ढल्नुहुन्थ्यो, बेहोस हुनुहुन्थ्यो, खाना नखाइकन आउनुहुन्थ्यो दिउँसोसम्म 12-1 बजीसम्म। हामीले एकदम महत्त्वपूर्ण त्यसको फिल भयो। र पशुपतिमा राख्नुको कारण के हो भन्दाखेरि चाहिँ अब के हुन्छ भन्दाखेरि हाम्रो धर्ममा हामीले के भन्छ भन्दाखेरि भोकालाई खाना दिनु, प्यासीलाई पानी दिनु, बस्न पाएकोलाई बस्न दिनु र बिरामीलाई उपचार दिनु सबभन्दा ठुलो धर्म हो है त।
मैले धन्यवाद भन्दा पनि ऊ बाबा पशुपतिनाथले उहाँहरूलाई आशीर्वाद दिनुभएको छ। त्यो आशीर्वाद नपाएको भए यहाँ कोही पनि आउँदैन थियो। त्यसकारण म भन्छु एउटा यो चाहिँ भगवत कृपा हो, जसबाट हामीहरूले चाहिँ केही गर्ने आँट आयो, केही गर्ने मन आयो, अनि मात्र यो ठाउँमा हामीहरू उपस्थित हुन्छौँ। धेरैपल्ट हामीहरू चाहे शिवरात्रि होस्, चाहे तिजको पर्व होस्, कुनै पनि बेलामा, जस्तो अहिले यो पुरुषोत्तम मासमा यी सब भए ती सबै सोमबार र शनिबार यहाँ आएर यसरी यो सेवा दिनु भनेको चाहिँ अत्यन्तै एउटा ठुलो कुरो हो। त्यसकारण म हृदयदेखि यो टिमले यसरी नै नेपालका विभिन्न भागहरूमा सेवा दिँदै जाओस्।
शिवजीको अगाडि आएर हामी बसिसके पछाडि चाहिँ हाम्रो अलिकति अरू विदेशी धर्महरूको प्रभाव कसरी बढ्छ भन्दाखेरि चाहिँ स्वास्थ्यमा धेरै नै हात छ क्या उहाँहरूको, होइन? शिविरहरू गर्ने, यता गर्ने, उता गर्ने। तर हाम्रो धर्मले पनि अहिले भर्खरै नेपालमा पैसा नभएको मान्छे कहाँ जाने त उपचार गर्न, है त? अब म टिचिङकै डक्टर हो, टिचिङमा आए पनि त हामीले टिकटै पाइँदैन अब भनौँ न त, पैसा नभयो भने। तर मन्दिर यस्तो ठाउँ हो जुन ठाउँमा आइसके चाहिँ पैसा नभए पनि, बिमा नभए नि, जे नभए पनि चाहिँ औषधि उपचार पाउनुपर्छ भन्ने चाहिँ एउटा सोचले हामीले एउटा ट्रायलको रूपमा यो वर्ष हामीले गरेका हौँ। अनि त्यो सँगसँगै हामीलाई चाहिँ यो सरसँग भेट भयो। त्यसपछि मैले भोला रिजाल सरसँग सल्लाह लिएँ, हामी कसरी गर्न सकिन्छ, कसरी गर्ने होला भनेर। होइन, राम्रो काम हो बाबु, गर, तिमीहरूले त हो गर्ने भनेर सरले एकदम धेरै हौसला दिनुभयो। म पनि आउँछु, भ्याउँदाखेरि सक्दाखेरि आउन गाह्रो छ होइन सबै कुराले, त्यही पनि मैले समय मिलाएर आउँछु भनेर जुन भोला रिजाल सरले जोस दिनुभयो, राकेश सरले दिनुभयो, उज्जवल सरले दिनुभयो। त्यो सँगसँगै हाम्रो टिचिङबाट डाक्टर भगवान कोइराला, सन्दुक रोहित सरहरूले पनि म पनि तिमीहरूलाई साथ दिन्छु, सके गर्छु भनेर भन्नुभयो। त्यसपछि अझै जोस आयो। त्यसपछि हाम्रो अब हामीले मात्र गरेर हुँदैन, अब टेन्ट चाहियो, टेबल चाहियो, कुर्सी चाहियो, सबै कुरा चाहियो त कहाँबाट ल्याउने भनेर भन्दाखेरि हाम्रो जनक भुसाल सरले म छु नि, चिन्ता नगर न, गर्दै गर, केही आपतै परेछ नि म तिमीलाई गर्छु भनेर जुन हिम्मत दिनुभयो, उहाँमाथि एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छु। डक्टरहरू पनि कमी हुन्छ होला, ल्याबको कमी हुन्छ होला, नर्सिङहरू, भोलिन्टियरहरू कहाँ अहिले पाउनु, पैसा दिन्छु भन्दा त पाइँदैन यो देशमा भनेर हामीले सोचेका थियौँ। तर होइन रहेछ, झुटो रहेछ। हामीले यहाँ सुरुको दिनमा त 30जना डक्टर हुनुहुन्थ्यो, डक्टर मात्रै, यहाँ बस्ने ठाउँै भएन हाम्रो यहाँ अब होइन, त्यति धेरै हुनुभयो। त्यसपछि हामीले प्रचार प्रसार अलि कम गर्दै गयौँ होइन। अनि त्यसपछि अब हाम्रो विप्लव भाइ, हाम्रो टिम नेपालको साथीहरू, 100 डेज ग्रुप, अनि हाम्रो आशिष भाइ, हाम्रो सबैजना, हाम्रो लक्ष्मी बहिनी लगायतका सबै बहिनीहरू, सबै साथीभाइहरूको यस्तो खुसी हुनुभयो सबैजना। हामी यहाँ गऱ्यौँ, त्यसपछि आश्रमहरूमा गएर स्वास्थ्य शिविरहरू गर्दै गऱ्यौँ होइन। बिहानै आउँथ्यौँ हामी, 6 बजी उठेर आउँथ्यौँ। अब साँझ अहिलेसम्म पनि भिडभाडै छ होइन, एकछिन पछाडिसम्म पनि हुन्छ। अलिकति गाह्रो अवस्था थियो, तर अब एक दिन गरियो, अर्को पालि कहाँबाट मिलाउने होला फेरि होइन, सबै कुरा भन्ने हुन्थ्यो, फेरि मिल्दै गयो। यहाँ पनि गऱ्यौँ, रूपन्देहीमा नि गऱ्यौँ, म अस्तिको शनिबार रूपन्देहीमा थिएँ होइन, उहाँ पनि गर्दै गऱ्यौँ, यहाँ पनि गर्दै गऱ्यौँ। फेरि यताउता अझै हामीले चाहिँ योभन्दा धेरै इभन जलेश्वरमा, इभन हलेसी महादेवमा मैले त्यहाँ कुरा पनि गरेको थिएँ, मिल्छ भने त्यहाँको पालिकाहरूसँग मिलेर गरौँ भनेर। र मैले पशुपति विकास कोषलाई के अनुरोध गर्न चाहन्छु भन्दाखेरि यो एकदमै राम्रो भयो। अहिलेसम्म गरेको काममध्ये सबभन्दा खुसी लागेको, सबभन्दा आनन्द लागेको यही पशुपतिको निःशुल्क स्वास्थ्य शिविर हो। यहाँ हामीले 5400 जनाभन्दा धेरैलाई अहिलेसम्म स्वास्थ्य परीक्षणदेखि लिएर हामीले दन्त परीक्षणदेखि लिएर सम्पूर्ण परीक्षणहरू गर्न सफल भइयो। अनि पशुपतिनाथमा चाहिँ एउटा के कमी छ भन्दाखेरि यहाँ धेरैजना दर्शनार्थीहरू, भक्तजनहरू देश विदेशबाट आउनुहुन्छ, केही पर्ला कसो पर्ला बाटोमै पनि टन्नै मान्छेहरू हुनुहुन्छ, अपाङ्गता भएका व्यक्तिहरू यहीँ पनि हुनुहुन्छ, आश्रमहरू धेरै छ। हामीले चाहिँ एउटा स्वास्थ्यमा हामी सहयोग गर्न चाहन्छौँ। हामीले हजुरहरूले भन्नुभयो भने हामी जतिखेर पनि आएर सहयोग गर्छौँ, हामी आउन तयार छौँ। हाम्रो राकेश सर, हाम्रो भगवान् भन्नु, हाम्रो भोला रिजाल सर, अनि हाम्रो उज्जवल सर, हाम्रो सबैजना हामी तयार छौँ। हजुरहरूले हामीलाई एउटा स्पेस दिनु होला होइन, त्यहाँ हामी एकजना बहिनीहरू बसेर बरु हामी भोलुन्टियरै गर्नुपर्छ नि गरौँला, अलिकति औषधि राखेर गरिबहरूलाई व्यवस्थापन गरौँ भन्न चाहन्छु। र अहिले मात्र नभएर अब आउने साल साउनमा, अब शिवरात्रिमा त सरहरू हामीहरू मिलेर गरि नै हाल्छौँ होइन, फागुन महिनामा त्यो पनि भन्न चाहन्छु। र देशैभरि चाहिँ तिजमा पनि हामी यहाँ ठाउँमा आउनेछौँ भन्ने बाचा पनि गर्न चाहन्छु। र काठमाडौँ महानगरपालिकाको मेयर साहब बालेन शाहलाई नि काठमाडौँ यो पशुपतिनाथमा एउटा हजुरहरूले चाहिँ स्वास्थ्यको डेस्क चाहिँ राखिदिनु होला। किन भन्दा होइन, भोकालाई भोजन, प्यासीलाई पानी होइन, अनि खान बस्न पाएकोलाई बास र बिरामीलाई औषधि उपचार गर्न सकियो भने सायद हाम्रो सबभन्दा ठुलो धर्म एउटा मन्दिरको महत्त्व सबै कुरा त्यो हो, त्यो एकदम महत्त्वपूर्ण कुरा हो। यो कुरामा स्वास्थ्य मन्त्रीज्यू मोहन बस्नेतज्यू अनि लगायत हाम्रो प्रधानमन्त्री पुष्पकमल दाहाललाई नि सहयोग गरिदिनु हुन विनम्र अनुरोध पनि गर्न चाहन्छौँ। र आजको कार्यक्रमको लागि आइदिनु भएकोमा र सम्पूर्ण टिमहरू, स्पेसल्ली H1, हाम्रो टिम नेपाल अनि नेपाल क्यान्सर सर्भाइभर सोसाइटी, हाम्रो युथ फर नेसन, हाम्रो हेल्थ लगायतको सबै टिमहरूलाई विशेष धन्यवाद। र आजको समापनमा एकदमै छोटो रिक्वेस्टमा मैले हिजो मात्रै सरलाई रिक्वेस्ट गरेको, हिजो मात्रै मैले सरलाई भनेको होइन, अनि फेरि अलिकति अब त्यस्तो छोटो टाइममा पनि म भ्याउँछु कि भ्याउँदिनँ, धेरै नै बिजी छु भन्नुभएको थियो होइन। त्यस्तो टाइममा पनि टाइम निकालेर आएर र बिरामी हेरेर सबै कुरा गरेर सहयोग गरिदिनु भएकोमा हाम्रो भोला रिजाल सर, राकेश शाह सर, उज्जवल सर सबैलाई एकदम धन्यवाद दिन चाहन्छु। र अहोरात्र खटिरहनुहुने हाम्रो सम्पूर्ण भोलुन्टियर, हाम्रो सम्पूर्ण साथीभाइ अनि यहाँ आएर निस्वार्थ रूपमा सेवा गर्नुहुने सम्पूर्ण डाक्टर साहबहरू सबैलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु।